सबैजनालाई आजको नयाँ सेगमेन्टमा। आजको सेगमेन्टमा चाहिँ हामी बजार पुँजीकरण यानि कि मार्केट क्याप के हो भन्ने कुरा बुझ्नेछौँ। यो स्लाइडहरू सबै मैले आज तयार पारेको हजुरहरूलाई बुझ्नको लागि। हजुरहरूले प्र्याक्टिस गर्न पनि सक्नुहुनेछ। यहाँ क्विज सेक्सन मैले बनाइदिएको छु, यहाँ क्विजमा गएर त्यसै गरी क्यालकुलेटरहरू पनि छ। अनि आजको यस भिडियोमा हामी यसको महत्त्व अनि गणना त्यसै गरी उदाहरणहरूको बारेमा छलफल गर्नेछौँ। सर्वप्रथम यसको परिभाषादेखि जान्छौँ। बजार पुँजीकरण यानि कि मार्केट क्यापिटलाइजेसन भनेको कुनै पनि कम्पनीको बजारमा रहेको सबै सेयरहरूको कुल मूल्य हो। यो कम्पनीको प्रति सेयर मूल्य र बजारमा उपलब्ध भएको कुल सेयर सङ्ख्याको गुणफलको गणना गरिन्छ। यो एक महत्त्वपूर्ण वित्तीय मापदण्ड हो जसले कम्पनीको आकार, बजारमा यसको प्रभाव र लगानीकर्ताहरूलाई उनीहरूको विश्वासलाई चाहिँ प्रतिबिम्बित गरिरहेको हुन्छ। अब सरल भाषामा भन्नुपर्दा बजार पुँजीकरण भनेको कम्पनीको बजार मूल्यलाई देखाएको हो भन्न सकिन्छ। यसमा चाहिँ जस्तै कम्पनीको सम्पत्ति, ऋण र नाफासँग प्रत्यक्ष सम्बन्ध नभई बजारमा भएको कम्पनीको सेयरलाई त्यो माग र आपूर्तिसँग गुणान गर्दा त्यो बजार पुँजीकरण आउने गर्दछ। जस्तै उदाहरणको लागि हामीले लिन सक्छौँ, कुनै पनि कम्पनीको सेयर मूल्य रु 100 छ र बजारमा त्यसको 1 लाख सेयर छ भने त्यसको बजार पुँजीकरण 1 करोड हुन्छ। त्यसै गरी सानो पुँजीकरण यानि कि स्मल क्याप 10 करोडदेखि 100 करोड भएको कम्पनीहरू यसमा चाहिँ स्मल क्याप अन्तर्गत पर्छन्, जसमा जोखिम धेरै तर सम्भावित प्रतिफल भने उच्च हुने गर्दछ स्मल क्याप कम्पनीहरूमा। जस्तै सानो हाइड्रो पावर, कुथुली बुकारी हाइड्रो पावर, त्यसै गरी अर्को हामीले एउटा समाज लघुवित्त, यस्तो सानो कम्पनीहरू यसमा पऱ्यो। अनि मध्यम पुँजीकरण भएको कम्पनीहरू 100 करोडदेखि 1000 करोडसम्म भएका कम्पनीहरू रहेका छन्। यसमा चाहिँ कम्पनीहरूको जोखिम र प्रतिफल पनि सन्तुलित हुन्छ। जस्तै नेपालको कन्टेक्समा इक्जाम्पल लिनुहुन्छ भने डेभलपमेन्ट ब्याङ्कहरू, सानो डेभलपमेन्ट ब्याङ्क, जस्तै डेभलपमेन्ट ब्याङ्क अनि केही राम्रो फाइनेन्सहरू जस्तै आइसिएफसी, अनि त्यसै गरी एमएफआइएल, अनि डेभलपमेन्ट ब्याङ्कमा हाम्रो साइन रेसुङ्गा, त्यसै गरी लुम्बिनी विकास ब्याङ्क अनि महालक्ष्मी विकास ब्याङ्क। अनि ठुलो पुँजीकरण भनेको 100 करोडभन्दा माथि खर्बमा मार्केट क्याप भएका कम्पनीहरू 100 करोडभन्दा माथिका भएका जस्तै एनटिसी, सिआइटी, एसटिसी अनि त्यसै गरी नबिल ब्याङ्क अनि त्यसै गरी हाम्रो ग्लोबल आइएमई ब्याङ्कहरू हाम्रो हाई क्याप कम्पनी अन्तर्गत पर्ने गर्दछन्। अब बजार पुँजीकरणको महत्त्व के हो भन्ने कुरा हेर्छौँ। बजार पुँजीकरणले लगानीकर्ता तथा विश्लेषक साथसाथै व्यापारीहरूलाई कम्पनीको आर्थिक अवस्था र बजारमा यसको स्थान बुझ्न मद्दत गरिरहेको हुन्छ। जस्तै कम्पनीको आधार बजार पुँजीकरणले कम्पनीको ठुलो, मध्यम वा सानो छ भनेर स्पष्ट गर्छ, जसले लगानीको जोखिम र अवसरलाई सङ्केत गरिरहेको हुन्छ। लगानीको निर्णय, लगानीकर्ताहरूले बजार पुँजीकरण हेरेर कुन कम्पनीमा लगानी गर्ने भन्ने कुरा निर्णय लिन सक्छन्। साना कम्पनीहरूमा जोखिम धेरै तर सम्भावित वृद्धि भने उच्च हुन्छ, जबकि ठुला कम्पनीहरूमा स्थिरता रहिरहन्छ। बजार तुलना, यो सूचकले विभिन्न कम्पनीहरू वा उद्योगहरूको तुलना गर्नलाई चाहिँ एकदमै प्रयोग गरिएको हुन्छ। त्यसै गरी आर्थिक सूचक, बजार पुँजीकरणले समग्र बजार र अर्थतन्त्रको अवस्थालाई पनि प्रतिबिम्बित गरेको हुन्छ। उदाहरणको लागि यदि धेरै कम्पनीहरूको बजार पुँजीकरण बढ्छ भने यस्तो अवस्थामा हामीले देशको अर्थतन्त्र पनि बलियो छ भन्ने कुरा थाहा पाउन सक्छौँ। त्यसै गरी कम्पनीको विश्वसनीयता, उच्च बजार पुँजीकरणले चाहिँ कम्पनीप्रति लगानीकर्ताहरूको विश्वास छ र बजारमा यसले बलियो स्थान बनाइरहेको छ भन्ने कुरा देखाउँछ। हामीले यो सबै कुराहरू बनाउनलाई मेहनत लाग्छ। हजुरहरूले साथ सपोर्ट दिनुभयो भने हामी आगामी दिनहरूमा फेरि यस्तै भिडियोहरू लिएर आउनेछौँ। अब भएन भने अब युट्युब च्यानल बन्द होला है त। अनि गणना कसरी गणना हुन्छ भन्ने कुरा, बजार पुँजीकरणमा गणना गर्न निम्न सूत्रहरू प्रयोग गरिन्छ। बजार पुँजीकरण सेयर मूल्य इन्टु सेयर सङ्ख्या। यो सूत्र सरल छ, तर सेयर मूल्य बजारका हरेक दिन परिवर्तन हुने भएकाले बजार पुँजीकरण पनि घटबढ हुने गरेको छ। सेयर मूल्यको माग, आपूर्ति, कम्पनीको प्रदर्शन र बाह्य आर्थिक अवस्थालाई निर्भर गरिरहेको हुन्छ। जस्तै आधारभूत उदाहरण रहेको छ, यदि कुनै कम्पनीको सेयर मूल्य रु 100 छ भने बजारमा 1 लाख सेयर छ भने बजार पुँजीकरण 100 इन्टु 1 लाख गर्दा 1 करोड आयो। अब भोलि फेरि 110 पुग्यो भने 1 करोड 10 लाख यसको बजार पुँजीकरण पुग्ला, 120 पुग्यो भने 1 करोड 20 लाख पुग्ला, 200 पुग्यो भने 2 करोड पुग्ला। यसरी हाम्रो बजार पुँजीकरण क्यालकुलेट भइरहेको हुन्छ।
अनि उदाहरणको लागि हामीसँग तिनवटा कम्पनीहरू छन्। हामीले चाहिँ सानो कम्पनी, मध्यम कम्पनी अनि ठुलो कम्पनी, तिनवटा कम्पनी लिएका छौँ। मानौ कुनै नेपालको स्टार्टअपहरू जस्तै सेयर मूल्य स्टार्टअप कम्पनीहरू जस्तै नयाँ टेक स्टार्टअपहरूको कुरा गरौँ, डियर वाल्क है, अनि अर्को ऊ छ हाम्रो F1 soft अनि लिप फ्रग, अनि तिनी टेक्नोलोजी कम्पनीहरूको सेयर मूल्य रु 75 छ र बजारमा यसको 40,000 सेयर छ भने यो कम्पनीको बजार मूल्य 75 इन्टु 40,000 गर्दा 30 लाख आउँछ। यो सानो पुँजीकरण स्मल क्याप कम्पनी हो। यस्ता कम्पनीहरूमा लगानी एकदमै जोखिमपूर्ण हुन्छ, तर बजारमा सफल भएमा उच्च प्रतिफल पनि दिन सक्छ। त्यसै गरी मध्यम स्तरको कम्पनी मानव हिमाल हाइड्रोको सेयर रु 500 छ र बजारमा यसको 1.5 लाख सेयरहरू छन् भने बजार पुँजीकरण 500 इन्टु 1,50,000 सेयर गर्दा 75 करोड आयो। यो कम्पनी मिड क्याप अन्तर्गत पर्यो। यो चाहिँ मध्यम बजार पुँजीकरण मिड क्याप कम्पनी हो। यस्ता कम्पनीहरूमा जोखिम र प्रतिफल सन्तुलित हुने गरेको छ। अनि ठुला कम्पनीहरू जस्तै नेपाल टेलिकमको सेयर मूल्य रु 2000 छ र बजारमा यसको 12 लाख सेयर छ भने यो कम्पनी 2000 इन्टु 12 लाख गर्दा 2 अर्ब 40 करोड हुन आयो। तर नेपाल टेलिकमको लगभग लगभग 1 करोड सेयर छ है। त्यो एक खर्बमै मार्केट क्याप पुगेछ जस्तो लाग्थ्यो। उदाहरणको लागि बजार परिवर्तनको प्रभावमा हेर्छौँ भने काठमाडौँ टेकको सेयर मूल्य रु 300 छ र 2 लाख सेयर छ भने बजार पुँजीकरण 300 इन्टु 2 लाख गर्दा 60 करोड आयो। यदि सेयर मूल्य 10% बढ्यो भने चाहिँ 330 हुन्छ। 330 इन्टु 2 लाख गर्दा 66 करोड हुन्छ। यो उदाहरणले देखाउँछ कि सेयर मूल्यमा सानो परिवर्तनले पनि बजार पुँजीकरणमा ठुलो प्रभाव पार्छ। अनि प्रभाव पार्ने तत्त्वहरू बजार माग र आपूर्ति। यदि कम्पनीको सेयरको माग बढ्छ भने सेयरको मूल्य र बजार पुँजीकरण पनि बढ्ने गरेको हुन्छ। कम्पनीको प्रदर्शन, राम्रो वित्तीय नतिजा, नयाँ उत्पादन वा बजार विस्तारले सेयर मूल्य बढाउने गरेको हुन्छ। बाह्य आर्थिक अवस्था, ब्याजदर, मुद्रास्फीति, समग्र अर्थतन्त्रले पनि बजारको पुँजीकरणलाई प्रभाव पारिरहेको हुन्छ। त्यसै गरी लगानीकर्ताको विश्वास, कम्पनीप्रति लगानीकर्ताहरूको विश्वास र सेयर मूल्यलाई पनि असर गरिरहेको हुन्छ। अब बजारमा आएका समाचारहरू, कम्पनी वा उद्योगसँग सम्बन्धित समाचारले सेयर मूल्यलाई चाहिँ तत्काल प्रभाव पनि पार्न सक्छ। अब हामी क्यालकुलेटर पनि युज गर्छौँ। जस्तै सेयर मूल्य हाम्रो 300 छ अनि ल 300 छ, कम्पनीको कुल सेयर सङ्ख्या 1000 छ। 1000 इन्टु 300 हाम्रो बजार पुँजीकरण 3 लाख आयो। यसलाई 3000 बनाइदेऊ अनि यसलाई 1 लाख गराइदेऊ। 30 करोड आयो। यसलाई 30,000 गराइदेऊ, 300 करोड आयो। यसलाई अझ 10 लाख गराइदेऊ, 3000 करोड आयो। यसलाई यति गराइदेऊ, यसलाई यति गराइदेऊ, यति करोड आयो। ल अब क्विजहरू हामी प्र्याक्टिस गर्छौँ। बजार पुँजीकरण भनेको के हो भनेको छ, कम्पनीको कुल सम्पत्तिको मूल्य, कम्पनीको सेयर मूल्य र कुल सेयर सङ्ख्याको गुणनफल, कम्पनीको वार्षिक नाफा, कम्पनीको ऋण। यो रह्यो, सही छ है। यदि कुनै कम्पनीको रु 200 सेयर मूल्य छ र 50,000 सेयर छ भने बजार पुँजीकरण कति हुन्छ? 200, यो पछाडिको जिरो हेर्नु पर्यो, 10 आयो होइन। 10 पछि हाम्रो 100 छ भने कति हुन्छ? 100 भनेको कति हुन आउँछ हाम्रो? ल सही हुन्छ एन्सर, 1 करोड हुन्छ है। ठुलो बजार पुँजीकरण लार्ज क्याप कम्पनीको बजार पुँजीकरण सामान्यतया कति हुन्छ? रु 1000 करोडभन्दा माथि। हामी पनि पढ्या हो होइन। बजार पुँजीकरणलाई कुन तत्त्वले सबैभन्दा कम्पनी कर्मचारी सङ्ख्या, सेयर मूल्य र सेयर सङ्ख्या, कर्म यो सेयर मूल्य र सेयर सङ्ख्याले बढी प्रभाव पारिरहेको हुन्छ। अब यस्तै यस्तै नयाँ जानकारीमूलक भिडियोको लागि हामीसँग जोडिनु होला। साथसाथै अरू कुराहरू भनेको तपाईँले हामीलाई साथ सपोर्ट गर्नुभयो भने हामी नयाँ नयाँ भिडियो लिएर हजुरहरू सामु उपस्थित हुनेछौँ। त्यति समयको लागि चाहिँ हामीलाई बिदा दिनुहोस्। हजुरहरूको दिन सुखद रहोस्। अनि यसको तपाईँहरूले पढ्न चाहनुहुन्छ भने यो हामीले डिस्क्रिप्सन बक्समा पनि राखिदिनेछौँ, त्यहाँदेखि पनि पढ्न सक्नुहुनेछ है त।